गरेको भैरवनाथको रथ तान्ने र लिङ्गो टोल्याउने जात्रा नहुने निर्णय सार्वजनिक भयो। यो निर्णयले असहज परिस्थिति उत्पन्न भयो। यो स्थितिप्रति हामी अत्यन्त गम्भीर छौँ। भक्तपुर नगर कला र संस्कृतिले सम्पन्न नगर हो। यो नगरले कला र संस्कृति तथा सम्पदा संरक्षणमा अग्रणी भूमिका खेल्दै आएको छ। वर्षैभरि चलिरहने विभिन्न जात्रा सांस्कृतिक गतिविधिहरूले यो नगरलाई सधैँ जीवन्त बनाइराखेको हामी सबैलाई थाहा भएकै कुरा हो। भक्तपुरमा मनाउने जात्राहरूमध्ये बिस्का जात्रा सबैभन्दा महत्त्वपूर्ण जात्रा हो। भक्तपुरमा मनाइने भए पनि यो जात्रा राष्ट्रिय महत्त्व बोकेको जात्रा पनि हो। नयाँ वर्षको आगमनसँगै स्वदेश र विदेशमा बस्ने लाखौँ नागरिकहरूले प्रविधिको माध्यमबाट प्रत्यक्ष यो जात्रा हेर्ने गर्दछन्। त्यसैले यस जात्रा सञ्चालन र व्यवस्थापनप्रति भक्तपुर नगरपालिका अत्यन्त संवेदनशील छ। प्राचीन कालदेखि निरन्तर सञ्चालन हुँदै आएको बिस्का जात्रा गत वर्ष कोभिड-19 को कारण बन्द भयो। लकडाउनको कारण बिस्का जात्रासँगै झन्डै 8 महिना हामीले हरेक जात्रालाई औपचारिकतामा मात्रै सीमित गर्नु पर्यो। नगरपालिकाले जात्रा पूजासँग सम्बन्धित दाफा, भजन, गुठी लगायत सरोकारवालाहरूसँग नियमित छलफल गरी निर्णय गर्दै आएको हुँदा हरेक गतिविधिहरू सफलताका साथ सम्पन्न भयो। नगरपालिकाको हरेक कदमलाई साथ र सहयोग गर्ने सम्पूर्ण जनसमुदायमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यो वर्षको बिस्का जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न भैरवनाथको रथ निर्माण कार्यको थालनीदेखि नै गुठी संस्थान कार्यालय भक्तपुरका प्रमुखज्यू समेतसँग समन्वय र छलफल गर्दै अगाडि बढिरहेको पनि सम्पूर्ण जनसमुदायमा जानकारी गराउन चाहन्छौँ। 2077 साल चैत्र 17 गते प्रकोप व्यवस्थापन समिति भक्तपुर CMC को बैठक बसी यो वर्षको बिस्का जात्रा शान्तिपूर्ण र मर्यादित ढङ्गबाट सम्पन्न सामान्य रूपमा सम्पन्न गर्न जात्रासँग सम्बन्धित सरोकारवालाहरूसँग राय सुझाव लिई अगाडि बढ्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार चैत्र 19 गते भैरवनाथ जात्रा र लिङ्गो उभ्याउने र धार्मिक जात्रासँग सम्बन्धित दाफा, भजन, गुठी, टिम, क्लब, जात्रा व्यवस्थापन समिति लगायतको संयुक्त बैठकमा यो वर्ष कोभिड-19 सङ्क्रमणको जोखिमलाई ध्यानमा राखी सामान्य रूपमा मनाउने राय पनि प्राप्त भएको थियो। सरोकारवालाहरूको राय सुझावलाई ध्यानमा राखेर निर्णय गर्न अर्को बैठक बोलाउने तयारी गरिरहेकै अवस्थामा भक्तपुरका प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा बसेको जिल्ला प्रकोप व्यवस्थापन समितिको बैठकले भैरवनाथको रथ तान्ने जात्रा र लिङ्गो उठाउने र ढाल्ने जात्रा नगर्ने निर्णय गरेको सार्वजनिक भयो। भक्तपुरमा हुने जात्रा सम्बन्धी महत्त्वपूर्ण निर्णय गर्न स्थानीय तहसँग छलफल वा समन्वय गरे भएको भए यस्तो खालको असहज स्थिति उत्पन्न नहुने स्पष्ट छ। जिल्ला प्रकोप व्यवस्थापन समितिको निर्णय सार्वजनिक भएपछि तत्काल चैत्र 23 गते बिस्का जात्रासँग सरोकार राख्ने सरोकारवाला सबैको बैठक राखी भैरवनाथको रथ तान्ने र लिङ्गो जात्राको बारे छुट्टै छलफल गर्ने गरी टोल टोलमा हुने जात्रालाई स्वास्थ्य सुरक्षा मापदण्डको प्रबन्ध गरी सञ्चालन गर्ने निर्णय गर्यौँ। हामी रथ तान्ने र लिङ्गो जात्रा बारे जनताको तर्फबाट सार्वजनिक रूपमा व्यक्त अभिव्यक्तिप्रति अत्यन्त संवेदनशील छौँ। लाखौँ जनतासँग सरोकार राख्ने, रथ तान्ने र लिङ्गो उठाउने र ढाल्ने जात्राबारे जिल्ला प्रकोप व्यवस्थापनको निर्णय सच्याउन आजै मात्रै माननीय प्रेम सुवालको साथ हामी जनप्रतिनिधिहरूको एउटा टोली प्रमुख जिल्ला अधिकारीसँग भेट गरी छलफल गर्यौँ। उहाँ यस विषयमा अत्यन्त सकारात्मक भएको पायौँ। यस विषयमा निकास दिन जति ढिला हुन्छ भयो त्यति नै समस्या जटिल हुन सक्ने विषयलाई ध्यानमा राखी आजै बसेको प्रकोप व्यवस्थापन नगर समिति लगायत जात्रासँग सरोकार राख्नेहरूसँगको बैठकले निम्नलिखित निर्णय गरेको जानकारी गराउन चाहन्छौँ। यस बैठकमा भक्तपुर क्षेत्र नम्बर 1 का माननीय सांसद प्रेम सुवाल, प्रमुख जिल्ला अधिकारी ज्यू, एसपी सर र गुठीसँग सरोकार राख्ने सबै उपस्थित हुनुहुन्थ्यो। निर्णय यस प्रकार सुनाउन चाहन्छु। 1. प्रसिद्ध बिस्का जात्रा अन्तर्गतको भैरवनाथको रथ तानी लिङ्गो उभ्याउने र थाल्ने जात्रा कोभिड-19 रोग सङ्क्रमणको जोखिमलाई ध्यानमा राखी आवश्यक स्वास्थ्य मापदण्ड अपनाई सभ्य र शान्तिपूर्ण तरिकाले सञ्चालन गर्ने। 2. जात्रा सञ्चालनको प्रत्यक्ष प्रसारण टेलिभिजन, रेडियो, एफएम र सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्ने। 3. अनुशासित र मर्यादित रूपमा स्वास्थ्य मापदण्ड पालना गरी सभ्य रूपमा जात्रा सम्पन्न गर्न माइकिङ गरी सबैसँग आग्रह गर्ने। 4. बिस्का जात्रा सञ्चालनको लागि आवश्यक तयारी गर्न सरोकारवाला सबै पक्षसँग आग्रह गर्ने। 5. जात्राको अवधिमा शान्ति सुरक्षाको सबै बन्दोबस्त जिल्लास्थित सुरक्षा निकाय मार्फत गर्ने। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मौलिक प्रविधिमा धनी भक्तपुर नगरपालिकाभित्र हुने हरेक कार्य हाम्रै सिप र प्रविधिको आधारमा अघि बढाउन भक्तपुर नगरपालिकाले जोड दिइरहेको छ। वैकल्पिक विधिबाट रथ निर्माण गर्ने, जात्रा सञ्चालन गर्ने जस्ता प्रक्रियाले कतै हाम्रो मौलिक परम्परागत विधि र सिप लोप हुने त होइन भन्ने बारे पनि हामी अत्यन्त सचेत छौँ। भक्तपुर नगरपालिका सबै नगरवासीहरूको साथमा छ। विगतका दिनहरूमा जस्तै यहाँहरूले रचनात्मक सल्लाह र सुझाव दिएर अझ भक्तपुर नगरलाई व्यवस्थित रूपमा अगाडि बढाउन निरन्तर रूपमा सहयोग गर्नुहुनेछ भनी हामी आशा गर्दछौँ। अरूको होइन, हाम्रो आफ्नै जात्रा हो। हाम्रो जात्रा राम्रो, सभ्य र सुसंस्कृत रूपमा सम्पन्न गरौँ। नयाँ वर्ष 2078 सालको उपलक्ष्यमा तमाम नगरवासी तथा समस्त देश विदेशमा रहनुभएका नागरिकहरूमा भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ।